स्वास्नीसँग सुत्यो भने बलात्कार हुन्छ, कानुन यस्तो छ। छाती पिटेर रुँदै हिँड्नुपर्ने छ क्या नेपालीहरूले त। अब त त्यही जीवी राई भन्नेको चाहिँ वरिपरि सबै घुमिरहेछ। यस्ता मान्छेलाई त्यहाँ राखेकै यस्ता जीवी राईहरूलाई व्यवस्थापन गर्नु तपाईँ यति पनि बुझ्नुहुन्न। त्यो योजनाबद्धकै सेटिङमा सबै उसको स्वास्नी बेपत्ता छ, ठाडो शिर गरेर यसो गरेर योग्य महिला हो उहाँ, के यो यस्तो भनेर चाहिँ ऊ चाहिँ त्यहाँ कड्किराखेको छ।
हो।
अब तपाईँ के गर्नुहुन्छ त? अब त्यो सबै योजनाबद्ध र सेटिङमा भइराखेको अपराध हो। तर उनीहरूले चाहिँ हामी जम्मैलाई चाहिँ रवि लामिछानेको पछाडि लगाइदिएर अनि उनीहरूले यी अपराधीहरूलाई उन्मुक्ति दिने यो प्रपञ्च हो। जीवी राई पनि काठमाडौँमै छ, मलेसिया गएको भनेर यो जीवी राई, यो छवि जोशी के के भन्नुभयो नि, यिनीहरूको यसबाट पनि त्यही कुरा बुझिन्छ। उनीहरूले मिलेर सम्बन्धित अधिकारीहरूलाई चाहिँ आफ्नो कमिटीमा ल्याउँछन्। यो सबैबाट हाम्रो ध्यान विकर्षित गरिदिनको लागि अनि उनीहरूले रवि लामिछानेको प्रपञ्च गरेका हुन्। अब मैले यो कुरा भने त मैले नै गोदा खान्छु भाइ, यस्तोतिर नलागौँ। किन बेकारमा यी फटाहरूको नाम लिने, यिनको चक्कर काटेर किन कोपित हुने भने, ए लिखे बाहुनको पछाडि किन लागेको भने ए डाक्टर साहबले त रवि लामिछानेले बोक्नुभयो भन्छ, तल कमैया त्यस्तो बुद्धि भएको हुन्छ। जहाँसम्म यस्ता मान्छे हुन्छन् त्यहाँसम्म समाज दुःख पाउनु अवश्यम्भावी छ। अब तपाईँ किन यस्ता छन् भनेर तपाईँ प्रश्न गर्नुहुन्छ मलाई, हामी त यस्तै हो नि ब्रो। हिजो नेपाली काङ्ग्रेसका 4जना उम्मेदवार भनेर नाम आइरहेको थियो, त्यसमा एक नम्बरमा आउनुपर्ने त्यो बालकृष्ण खाँडको त नामै आएन त्यहाँ त, किन मुद्दा खेपिरहेछ? बढ्ता बोल्यो भने मै पनि सिद्धिन्छु भन्ने खतरा हुन्छ। तल मान्छे चाहिँ आँ गरेर बसेको हुन्छ, मलाई मनपर्ने सुरेन्द्र केसीले बोलिदिन्छ कि बोलिदिँदैन, को चाहिँ ठिक छ त यहाँ? लु न्यायालय ठिक छैन, प्रहरी ठिक छैन, अनि पत्रकार ठिक छन् त? राजाले प्रहरीको आइजीलाई लगेर थुनिदियो, राजाको भाइले गद्दी छोड्नु पर्यो धीरेन्द्रले, परेको परेन? अनि अपराधीको विषयमा हामी बोल्यौँ भने त हामीलाई पनि जमिम शाह बनाइदिइहाल्छन् नि। गृहमा गइयो भने त सारा यस्ता कुराहरू रफादफा गरिहालिन्छ, राफसाफ भइहाल्छ भन्ने उनीहरूले यो सोचाइ राखे, त्यो बाटो गलत थियो। छोराछोरी जन्मायो भने के हुँदो रहेछ भन्ने कुराको पछिल्लो दृष्टान्त चाहिँ बालकोटको काण्डले देखायो। त्यसो भने के बिहा नै नगर्ने? समाधान अध्यादेशमा छैन क्या, समाधान चाहिँ आचरण र संस्कारमा छ। जसले यो अध्यादेश ल्याउन खोजिरहेको छ बिगार्ने उनीहरू नै हुन्। अध्यादेश ल्याएर के हुन्छ ल भन्नु त? स्वर्णिम वाग्ले बनाएको पार्टी त होइन रासोपा। स्वर्णिम वाग्ले भनेका त नवागन्तुक हुन् नि त। काङ्ग्रेसले टिकट दिएन भनेर भाँडिएर रासोपा हुन पुगेका हुन्, उनी रासोपै होइनन्। भोलि काङ्ग्रेसले मन्त्री दियो भने फर्किहाल्छन् यतै, चुनाव हार्यो भनेदेखि लागिहाल्छन् अमेरिका, किन स्वास्नी उतै पढेको उतै सबै उतै। अनि के यो यस्ता मान्छेले के गर्छन् के गर्दैनन् भन्ने विषयवस्तु के रहन्छ र? रासोपा त कुनै पार्टी नि, त्यो त एउटा अभियान मात्रै हो नि, लाइक माइन्डेड। त्यसमा पनि स्वार्थी मानिसहरू, 10 दुनियाँ गरेर पैसा कमाउने मानिसहरू एक ठाउँमा भेला भएर उनीहरूले रासोपा बनाएको हुन्। जनताको चरम असन्तुष्टि थियो, त्यो असन्तुष्टिलाई रवि लामिछानेले ट्याप गरेको यति नै कुरा हो। मुकुल ढकालले त एक महिना अगाडि नै पुसमा रवि लामिछानेको सबै कुरा जान्छ भने उनी चाहिँ त्यसो भने उनी के नभएका हुन् त उनी चाहिँ? अब अहिले तपाईँ त्यहाँ 55 मिलियन कहाँ एउटा अमेरिकनलाई दण्डित गर्यो भन्ने कुरा देखिरहनु भएको छ नि होइन? यिनीहरू जम्मैका कि स्वास्नी विदेशमा हुन्छन् कि लोग्ने विदेशी हुन्छ, अनि डिलिङ यिनीहरूले अमेरिकामै गर्छन्। उहाँ ऊ किर्तिपुरमा मलाई कुट्ने आवारा विद्यार्थी चाहिँ उहाँ अमेरिका पुगिसकेछ, यहाँ अमेरिकाले सुरेन्द्र केसीलाई भिसा दिनु हुँदैन भनिदियो। ल यस्तो छ। रासोपाले त एउटा पनि ठिक गरेको छैन क्या, खास गरी रवि लामिछानेको त एटिच्युडै गलत छ। रवि लामिछाने चाहिँ कुनै हालतमा नजानु, तिमीलाई सहँदैनन् है भन्ने हाम्रो कुरा थियो, गए। रवि लामिछानेको चाहिँ के रहेछ भने आदि पनि आफै अन्त्य पनि आफै भन्ने रहेछ। उसका बिहेभियरहरू नै गलत छन्, किनभने गलत मान्छे मात्रै त्यहाँ छन् क्या, स्वार्थी मानिसहरू। कैयौँ मान्छे त अत्यन्त गनाएका भ्रष्ट म त्यहाँ देखिरहेको छु, जसलाई उनीहरूले सांसद बनाएर त्यहाँभित्र पठाएर शिक्षा मन्त्री भएर आइन् सुमना श्रेष्ठ, हे हाई हाई गर्थे उनीहरू।
हजुर।
सुमना श्रेष्ठको एउटा डिसिजन पनि उनीहरूले ठिक गरेको थिएन त्यहाँ। टोटल काङ्ग्रेस एमालेको चाहिँ ताबेदारी गरेर हिँड्थिन् सुमना श्रेष्ठ। खालि त्यो अङ्ग्रेजी बोल्न जान्दछिन्, अङ्ग्रेजी लुगा लाउन जान्दछिन्, विदेशी पुरुषसँग बिहा गरेको छ भन्ने आधारमा ल हेर सुमना श्रेष्ठको अङ्ग्रेजी। अब उनीहरूले भीमबहादुर रावललाई चाहिँ खालि टोपबहादुर रायमाझी एउटा बनाउन बाँकी छ, बाँकी त जम्मै गरिसके नि त होइन। पार्टी फुटाएर पार्टी फुटाउने भणुवालाई त योगदान गरेको थियो भनेर छुट दिन सकिन्छ र पार्टी फुटाउनु त अपराध हो नि त। आफ्नो पार्टी पनि फुटाउनुहुन्छ, त्यो पार्टीमा रुँगेर बसिरहेका भएदेखि राष्ट्रपति हुन्थे झलनाथ। भीम रावललाई म त्यही भन्छु, भाइ तिमी पार्टी फुटाउने नसोच, आफ्नो पार्टी हो ठिकै छ, तर ज्यादती भएको छ नि त। यी 10 बाईवाला फटाहरूले गर्दा पनि यस्तो स्थिति भएको छ नि त। माकुनेलाई उचाले, माकुनालाई या त उचाल्नु हुँदैन थियो, उचालिसकेपछि चाहिँ साथ दिनुपर्ने थियो नि त। शेरबहादुर स्वास्नीको तपाईँले देख्नु भएन हिजो कति लज्जास्पद एउटा परराष्ट्र मन्त्री जस्तो मान्छेको चाहिँ अभिव्यक्ति हेर्नुहोस् त।
हो हो, भारत भ्रमणमा।
यो देशको परराष्ट्र मन्त्री त्यो भन्नुपर्दा तपाईँ हामीलाई कति पीडा बोध हुन्छ होला, तर हामी के गर्न सक्छौँ? उनीहरूलाई हुँदैन, ओलीलाई साली नै ल्याउनुपर्छ, शेरबहादुर स्वास्नी नै ल्याउनुपर्छ। अब जनतामा गयो उनीहरू नै विजयी हुन्छन्, पार्टीमा गयो उनीहरू नै विजयी हुन्छन्, हामीले छाती पिटेर हुन्छ। मैले चाहिँ ज्ञानेन्द्रसँग भेटघाट गरेर आएँ, दरबारिया रहेछ भने, ओलीसँग भेटेर आएँ, यो ओलीको झोले रहेछ भने। अब रवि लामिछानेमाथि प्रतिशोध भयो, अहिले पनि भन्दैछु यसले रवि लामिछानेलाई बोक, यस्ता पनि मान्छे, यिनीहरू पनि मान्छे हुन्। अलिकति स्ट्रङ स्लिप भयो भने देखिहाल्नुभयो अमित शाहको के हाल भयो त्यहाँ, वन मान्छेको टाउकामा हालिदिएर काम चलाउनुपर्छ, होइन भने माधुरी दीक्षितको ठुम्का जिन्दाबाद। तिमीहरू संविधान संशोधनको बाटोमा गयो भनेदेखि तिमीहरूको पतन त्यहीँबाट सुरु हुन्छ। तिमीहरूको स्वार्थको लागि संविधान चलाउने, तिमीहरूको स्वार्थको लागि संविधान संशोधन गर्ने को हो र तिमीहरू? नजान्ने मान्छेको पनि राय सुन्छौ तिमीहरू भने संविधान संशोधनको बाटो नजाऊ केटा हो, तिमीहरू घानमा पर्छौ। ये तो साला होना ही था मेरो विचारमा, किनभने आत्मघाती बाटो थियो रवि लामिछानेको, भरत जङ्गमभन्दा पनि जान्ने रवि लामिछाने। यो जुन एटिच्युड थियो नि रवि लामिछानेको, त्यसपछि हुने चाहिँ यही नै थियो। रवि लामिछानेको राजनीतिक भविष्य अप्ठ्यारोमै पर्छ। रासोपाको रानी अपहरण गरिदिने घृष्टता योजना अन्तर्गत यो घृष्टता गरेका हुन्। जिम्मेवारीपूर्ण र विवेकपूर्ण, विवेकशील हुनु जरुरी छ क्या सञ्चालकहरूले। यो गुमाएको थियो रवि लामिछानेले र ये तो होना ही था साला मैले भनेको त्यो हो। त्यसकारण मैले टङ्क दाललाई पनि भनेको, भाइ तिम्रो पनि शैली रवि लामिछानेको जस्तै छ है, बचेर काम गर। हिजो एउटा काङ्ग्रेसको उच्च नेतासँग भेट भएको थियो, ऊ पनि त्यहाँ चाहिँ आर्जु राणालाई धुँदै थियो। वास्तवमा आर्जु राणा त पाठेघर देखाउन जानुभएको, डाक्टर साहब तपाईँलाई थाहा रहन्छ हो कि भन्ने मैले चुप्प लागेँ। तिमीलाई भारतले बनाइदियो राजा भने पनि त्यो राजा नेपालीलाई स्वीकार्य हुँदैन। तिमीलाई राजा बनाउने कि नबनाउने भन्ने हामीले हो। यी त अवसरवादीहरू थिए, पद र प्रथा स्वार्थको लागि चाहिँ सरकार सरकार भन्थे। नेपालमा राज संस्थावादी भनेको बीपी कोइराला, प्रकाश कोइराला, मनिषा कोइराला, विपिन कोइराला, कुलबहादुर गुरुङ, यति मात्रै हुन्, कृष्णप्रसाद भट्टराई, बाँकी सबै गफ हो।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम।
ल धन्यवाद, धन्यवाद।
डाक्टर साहब, सहकारीको प्रकरणमा सरकारले अब एउटा आयोग नै बनाएर अगाडि बढ्ने निर्णय गरिराखेको छ भने सहकारी सम्बन्धमा अहिले जुन किसिमको छानबिन भइराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि, त्यहाँ छविलाल जोशी भन्ने व्यावसायिक पार्टनरले बयानमा चाहिँ यो सबै कुराहरू रवि लामिछानेले गर्नुभएको हो, मलाई केही पनि भन्नुहुन्छ डाक्टर साहब?
अब इन्कारी त रवि लामिछानेले पनि गर्छन् नि, अभियुक्तले त इन्कार गर्छ गर्छ, अभियुक्तले सकारेको गल्ती स्वीकारेको त उही त्यो एउटा बाबु मार्ने केटाले गर्यो भने मात्रै, अरूले त गर्दैनन्। उसले त मैले नै मारेको हुँ, अब दसैँमा आमा बाबुलाई नै मार्ने मन थियो, मिलेन, अहिले बाबुलाई र भाइलाई मात्रै मार्ने, कि त्यस्तो हुनु पर्यो जबरजस्ती? नत्र अभियुक्तले त मैले अपराध गरेको हुँ भनेको त अहिलेसम्म रेकर्डै छैन नि।
हजुर।
अब हाम्रो त्यो भर्जिनियाको जुन स्वास्नी मार्ने केटो छ, त्यसले पनि खोइ मलाई थाहै छैन स्वास्नी काहीँ घरि छोडिरहने हो, काहीँ गयो कि हो कि के हो कि मलाई थाहा छैन भनिराखेकै छ त्यसले। त्यो अमेरिकी कानुनअनुसार चाहिँ एउटा फिजिकल कन्टेन्ट नभेटिँदासम्म अपराध पनि चाहिँ पुष्टि हुँदो रहेछ, अदालतले पनि फैसला गर्न मिल्दो रहेनछ। भनेपछि अभियुक्तले मैले अपराध गरेँ, मैले गल्ती गरेँ, म सुध्रिन्छु भनेको त अहिलेसम्म बिरलै रेकर्ड छ।
त्यो त डाक्टर साहब, उनले बयानमा चाहिँ 2 दिनसम्म उनको बयान लियो। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा पूर्व डिआइजी छविलाल जोशीलाई बयान लियो। न्यायाधीश नीतिश राईले उनीसँग लगातार 2 दिन लगाएर बयान लिनुभयो। उनले 23वटा प्रश्न गरेको भन्ने कुरा छ नीतिश राईले। सबै प्रश्नको जवाफ उहाँले दिएअनुसार बयानमा पहिला दिएको बयान र अहिलेको बयानमा खासै अन्तर छैन, उही खालको बयान उनले दिइराखेका छन्, इन्कार गरिरहेका छन्। म गोर्खा मिडिया नेटवर्कमा पछि मात्रै जोडिएको हो, जीवी र रविले चाहिँ यो सबै कुराहरू ल्याइसकेपछि म पछि आएर चाहिँ यो पार्टनरमा जोडिएँ भनेर उनले भनिरहेका छन्।
त्यस्तो हुन्छ के बाबु, यो अलिकति हाम्रो समाज चाहिँ कस्तो भने गुड फेदमा चल्ने समाज हो। प्रमाण चाहियो, आधार चाहियो, इत्यादि चाहियो भन्यो भने हाम्रो समाजमा त्यस्तो अभ्यासै छैन क्या। गुड फेथमा चाहिँ धेरै कुराहरू गरिन्छ, खास गरी सल्लाहकार कतिमा त मै सल्लाहकार होला जस्तो लाग्छ क्या, जस्तो पत्र पत्रिका यस्तो हुन्छ नि, उनीहरूले कहिले हामीसँग सल्लाह पनि लिँदैनन्, तर सल्लाहकार भनेर राखी छोडेको हुन्छ। अब कानुनले त्यो देख्दैन, तपाईँले यहाँ सल्लाहकार देखिनुभयो भनेर कानुनले चाहिँ यहाँबाट थाल्छ। अब यो केसमा चाहिँ त्यो जोशी भन्नेलाई चाहिँ उनीहरूले पुलिसको न्यानो दुरुपयोग गर्नको लागि उनीहरूले त्यो पुलिसलाई त्यहाँ जोडेका हुन्। उसले पनि पैसा आउँछ भनेपछि आँखा चिम्लिदिएको हो, अथवा इनोसेन्ट मान्छे पनि हुनसक्छ। जस्तो अब भरत जङ्गम तपाईँ हामी सबै चिन्छौँ, अब भरत जङ्गम त थुनामा परिसके भनेपछि यिनीहरू त के का मान्छे हुन् र भने, भरत जङ्गमको त सिद्धान्त नै भ्रष्टाचार विरोधी, प्रतिपादक भन्छन् भरत जङ्गमलाई मान्छेहरू।
हजुर, हो,
उनको त दावा के थियो भने म एकदम जान्ने हो, सुरेन्द्र केसी त मेरो अगाडि केही पनि होइन भनेर त उनी त अन्तर्वार्तै दिए, त्यति जान्ने ठान्थे उनी आफूलाई। त्यस्ता जान्नेको त यो हाल भयो भने त्यो पुलिसको के कुराहरू हुन्छ तपाईँ? हजुर यहाँ पैसा आउँछ, बैठक भत्ता आउँछ, फलाना हुन्छ भन्दै होला। रविको त धन्दै यो भन्ने कुरा त पुष्टि नै भइसकेको छ।
हजुर।
मिलेर उनीहरूले चाहिँ यो धन्दा गरेका हुन्। त्यसकारण कतिपय मान्छेको भनाइ के छ भने यहाँ चाहिँ जीबीले रवि होइन, रविले जीबीलाई फसाएको हो भन्दैछन्। अब यो प्रहरीको मान्छेले त जम्मै रवि लामिछानेको योजना अन्तर्गत भएको हो, मलाई केही पनि थाहा छैन भनि नै रहेको छ। मलाई लाग्छ धेरै हदसम्म सत्य त्यही पनि होला, तर अब प्रमाणको खोज्छ अदालतले त। अब प्रमाणले जे कुरा पुष्टि हुन्छ त्यो कुरा हुन्छ, बाँकी कुरा केही पनि हुँदैन। अब सिस्टम चाहिँ यस्तो छ। त्यसकारण विश्वासलाई बिगार्नु हुँदैन क्या। तपाईँलाई मैले विश्वास गरेर एउटा व्यवहार गरेँ भने तपाईँले मलाई बेइमान गर्नुहुन्न, तपाईँले मलाई धोका गर्नुहुन्न। तर अब अहिले त त्यो नै हेर्नु, सुतिरहेको बाबु र भाइलाई त भनेपछि एउटा घरबाट सुत्नु नहुने भयो।
हो।
अब त स्वास्नीसँग सुत्यो भने बलात्कार हुन्छ, कानुन यस्तो छ। छाती पिटेर रुँदै हिँड्नुपर्ने छ क्या नेपालीहरूले त। अब स्वास्नीसँग पनि बलात्कार हुन्छ ल भन्नु त। स्वास्नीले मलाई बलात्कार गरिदियो, जबरजस्ती गरिदियो भनेर अदालतमा हालिदियो भने तपाईँ जेलमा बसिरहेछन् मान्छेहरू।
हो।
एउटा लठुवा कहाँ एउटा न्यायाधीश कि के हुँ भन्ने एउटा जेल, मलाई लाग्छ ऊ जेलैमा होला यस।
हो। हो। हो।
अब यो त हामी देखिराखेका छौँ त, त्यसको चाहिँ छटपटाहटमा यिनीहरू परिरहेछन्। अब यिनीहरू त अझ यहीँभित्र घुम्दै फिर्दैछन्। अब त्यो जीबी राई भन्ने त आखिर ऊ पनि त मान्छे हो, भाग्रे भाग, उसका पनि परिवार होला, उसका पनि छोराछोरी होलान्, प्रेमिका भन्छन्, के के भन्छन्, आखिर त्यो पनि त मान्छे हो। मलाई अचम्म लाग्छ क्या, त्यो कस्तो खालको त्यो पत्थरको मान्छे रहेछ कि कस्तो मान्छे रहेछ भने उसले आएर हात उठाइदिए पनि त हुन्थ्यो। कुरा यो हो भएको यस्तो छ, म यसको चाहिँ सामना गर्छु, किन सबैलाई गिजोल, त्यो हो नि त मानवीयता। अब ऊ लापता हुने, अब छवि रवि अर्को कुनै के के गुरुङ के के भन्नु छैन नि त्यहाँ पैसा बोक्नेहरू सारा मान्छे चाहिँ लतारिएर चाहिँ हेर त उनीहरूको विचार, उनीहरूको भाग्य भविष्य, उनीहरूको इमेज, परिवारहरू सबै ध्वस्त भएन।
हो। हो।
त्यही जीबी राई भन्नेको चाहिँ वरिपरि सबै घुमिरहेछ। उसले हात उठाएर यस्तो भएको हो, म यसको सामना गर्छु, अरू सबै यसमा चाहिँ निर्दोष छन् भन्दै पनि त हुन्छ।
तर जीबी राईलाई खोइ त ल्याएको सरकारले डाक्टर साहब? न सरकारले ल्याएको छ, न उनलाई प्रहरीबाट पक्राउ गरेर यहाँ ल्याइएको छ। मलेसियामा छन् भनिएको छ, ल्याउन सकिन्छ भन्ने पूर्व आइजिपीहरूको भनाइ छ, तर सरकारले ल्याइराखेका छैन।
यी पूर्व आइजिपी भनेका चाहिँ के हो नि त? तपाईँले यो छवि भनेको त यही होइन, पूर्व आइजिपी भनेको
डिआइजी प्रहरीकै हो उहाँ पनि हुन त।
त डिआइजी भए त भोलि त आइजी भइहाल्यो नि त, यो त राजनीतिले पो हुनु नदिएको त डिआइजी त आइजी भइहाल्छ नि। अब यिनकै पालामा सायद गएको होला त्यो। अनि के तपाईँ प्रहरी भन्नुहुन्छ, के भन्नुहुन्छ? यिनीहरूले मिले यतिका लागि त उनीहरूले प्रहरीलाई, फलानालाई, भ्रष्ट कर्मचारीहरूलाई, सचिवहरूलाई चाहिँ उनीहरूले यस्तोमा जोडिरहेका हुन्छन्।
हजुर।
अनि सचिवले पनि त्यो सचिवमा हुँदासम्म उनीहरूले त्यस्तै किसिमका अपराधीहरूलाई सजिलो बनाउँदै बनाउँदै त्यहीँबाट छोराछोरीको स्कलरसिप त्यहीँबाट बनाउँछ, एपार्टमेन्ट त्यहीँबाट लिन्छ, सबै त ठुल्ठुला अधिकृत त जम्मै एपार्टमेन्ट बस्छन्। तपाईँ हेर्नुहोस्, जम्मै एपार्टमेन्टमा बस्छन् उनीहरू। त्यसरी मिलीभगत गरेको हुन्छ उनीहरूले।
जीबी राईलाई कसले संरक्षण गरेको छ त्यसो भए डाक्टर साहब?
जीबी राईलाई कसले संरक्षण गरेको छ त म के भन्न?
रवि गृहमन्त्री हुँदा पनि उहाँले ल्याउन सक्नु भएन। अहिले काङ्ग्रेसका रमेश लेखक हुनुहुन्छ गृहमन्त्री, काङ्ग्रेसकै सांसदले जीबी राई चाहिँ कहिले समात्ने भनेर संसदमा कराउन लगाउने, अहिले नसमात्ने भनेर प्रश्न गर्न थालिसके, सरकारले ल्याइराखेका छैन।
यो अहिले तपाईँ यो डिआइजी भन्नुभयो नि त, यस्ता मान्छेलाई त्यहाँ राखेकै यस्ता जीबी राईहरूलाई व्यवस्थापन गर्नु, तपाईँ यति पनि बुझ्नुहुन्न? कसले ल्याउने जीबी राईलाई? अदालतले गरेका निर्णयहरू कहिले पनि टुङ्गिँदैनन्, कहिले त्यो फोहोर फारक हुन्छ त? त्यो योजनाबद्धकै सेटिङमा सबै अन्ठ्याएर कहिल्यै न्याय नदिने अनि बेइमानलाई भोग गरिरहन दिने। म यो द्वारिका होटलको कुरा बारम्बार गरिरहेको हुन्छु नि, 60 वर्ष भयो त्यो मुद्दा चलेको। त्यो द्वारिकालाई फाइदा गराउनको लागि सेटिङ संस्था पुरै संस्था नै जोडिएका हुँदो रहेछन् क्या।
हजुर।
प्रहरी भए प्रहरीकै संरचना, अदालत भए न्यायालयकै संरचना, ब्युरोक्रेसी भए ब्युरोक्रेसीकै संरचना नै आबद्ध भएर, किनभने त्यसरी माखे साङ्लो त्यसरी चाहिँ जेरी जस्तो त्यो अहिले पो बिचरा एउटा डिआइजी यहाँ चाहिँ यस्ता डिआइजी कति होलान् त्यहाँ,
हो।
मिलीभगतमा उनीहरूले यो गरिरहेको हुन्छ, अदालतमा यही कुरा भइरहेको हुन्छ।
भनेपछि नियोजित रूपमा नियोजित रूपमा चाहिँ तयार पारिएको प्रकरण हो त सहकारी प्रकरण। त्यसो भए यो पहिल्यै सेटिङमा मिलाइएको प्रकरण हो। यसमा रवि लामिछानेको उपार्जनमा परेका हुन् डाक्टर साहब,
होइन, रवि लामिछानेलाई त विषय मात्रै बनाइएको हो। तपाईँ यही विचार गर्नुहोस् न, 2 खरबभन्दा बढीको बिगो चाहिँ कसले कसले, जस्तो त्यो लेखा समितिको एउटा बाजे छ नि, के नाम अरे त्यो, कत्रो ठुल्ठुलो हेर्नु, कत्रो अन्त हेर्नु त ल, उसको स्वास्नी बेपत्ता छ, ठाडो शिर गरेर यसो गरेर योग्य महिला हो उहाँ, के यो यस्तो भनेर चाहिँ ऊ चाहिँ त्यहाँ कड्किराखेको छ।
ऋषिकेश पोखरेल हो।
अब तपाईँ के गर्नुहुन्छ तब त्यो? त्यस कारणले यो सबै योजनाबद्ध र सेटिङमा भइराखेको अपराध हो। तर उनीहरूले चाहिँ हामी जम्मैलाई चाहिँ रवि लामिछानेको पछाडि लगाइदिएर अनि उनीहरूले यी अपराधीहरूलाई उन्मुक्ति दिने यो प्रपञ्च हो।
अब लेखा समितिका सभापति श्रीमतीको विषयमा के भन्छन् भने मेरो श्रीमती घरमै छिन्, जङ्गल जाने कुरा भएन भन्दै हुनुहुन्छ।
अनि त्यसो भने त्यसैले मैले भनिदिएको, जीवी राई पनि काठमाडौँमै छ, मलेसिया गएको भनेर मिल्यो नि कुरा, हाम्रो त एउटै पार्टी रहेछ नि त। कसरी हामीले यो चाहिँ समाजलाई मिसलिड गरेका छौँ भन्ने कुराको अवधारणा त हाम्रो एउटै आउँदो रहेछ नि त, त्यो सत्य कुरा हो। अब उनकी श्रीमती मेरो विचारमा प्रधानमन्त्री निवासमा होलिन्, प्रायः त्यसरी बसेका हुन्छन्। पहिला यो नारायण दत्त चटौत भन्ने, तारिणी दत्त चटौत भन्ने चाहिँ लाउडा काण्डमा पर्यो, त्यो गरेको थियो गिरिजाको छोरीले। अब कोपमा पर्यो तारिणी दत्त चटौत, लगेर चाहिँ प्रधानमन्त्री निवास बालुवाटारभित्र चाहिँ राखिदिए। अब यिनीहरूको त अभ्यासै यही छ।
त्यो त लेखा समितिका सभापतिले हिजो एउटा अन्तर्वार्तामा कहाँ हुने मेरो श्रीमती, घरमै हुनुहुन्छ र जङ्गल जाने कुरा भएन, सोझै अदालतमा उपस्थित हुने पनि उनले बताएका छन्। उनी त घरमै छिन् भन्ने कुरा उहाँकै श्रीमान लेखा समितिका सभापति ऋषिकेश पोखरेलले हिजो भन्नुभएको छ।
अब तपाईँ प्रहरीलाई सोध्नुभयो भनेदेखि हामी गएको भेट्यौँ न भनिदिन्छ। अब तपाईँ यसको के जवाब छ ल भन्नु त? त्यस कारण मैले भने नि, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भनेको आफ्नो हुन्छ। अब सामान्यतया चाहिँ पावरमा नभएको मान्छेले यस्तो किसिमको अपराध गर्नै सक्दैन। यो जीबी राई, यो छवि जोशी के के भन्नुभयो नि, यिनीहरूको यसबाट पनि त्यही कुरा बुझिन्छ। उनीहरूले मिलेर सम्बन्धित अधिकारीहरूलाई चाहिँ आफ्नो कमिटीमा ल्याउँछन्, अनि त्यहाँबाट उनीहरू सबै यो ठेक्कापट्टा गर्ने अनि ब्युरोक्रेसीलाई, प्रहरीलाई, बिचौलियाहरूलाई एकै ठाउँमा राखेर अनि उनीहरू चाहिँ मिलीभगतमा यो अपराध गर्छन्। तर अब उनीहरूले अहिले यो सबैबाट हाम्रो ध्यान विकर्षित गरिदिनको लागि अनि उनीहरूले रवि लामिछानेको प्रपञ्च गरेका हुन्। अब रवि लामिछाने, अब रवि लामिछाने पनि यो हुलभित्र पस्न खोजे, जस्तो तपाईँ देख्नु भएन पदम ठकुराठीलाई गोली हाने नि त त्यति बेर। अब किनभने कतिपयको भनाइअनुसार उनी पनि तीभित्र यी कुराहरूको सूचना चाहिँ राख्थे, पछिबाट चाहिँ मोलतोल लेनदेनमा के कुरा मिलेन। बालुवाटारको कुरा पनि यही हो, उनीहरू चाहिँ मिलीभगत गरेर त्यो खाने दाउमा थिए, तर कतिपयलाई त्यहाँबाट उचित भागबन्डा चाहिँ नमिलिसकेपछि तिनीहरूले नै चिज बाहिर ल्याइदिए। अब मैले यो कुरा भन्यो भने त मैले नै गोदा खान्छु भाइ, यस्तोतिर नलागौँ, सजिलोतिर लागौँ, माधुरीतिर लागौँ। किन बेकारमा यी फटाहरूको नाम लिने, यिनको चक्कर काटेर किन कोपित हुने भने?
त्यही त भने डाक्टर साहब, प्रष्ट रूपमा के देखिएको छ भने सत्ता पछि ल लेखा समितिका सभापतिकी श्रीमतीको नाम जोडिएको छ, घरमै हुनुहुन्छ भनेर श्रीमान भन्दै हुनुहुन्छ, प्रहरी पक्राउ गर्दैन, अनुसन्धान गर्दैन, देख्दैन, धनराज गुरुङलाई कागजी बयान लिइन्छ, घरमै गएर आउनु पनि पर्दैन।
पर देख्दैन होइन, देख्दै देख्दैन। ऊ हामी गयौँ अनि त अनि हामी यहाँ, त्यसैले मैले यो रवि यो लिखे बाहुनको पछाडि किन लागेको भने ए डाक्टर साहबले त रवि लामिछानेले बोक्नुभयो भन्छ, तल कमैया त्यस्तो बुद्धि भएको हुन्छ। त्यो पनि ऊ त्यो कहाँ छ, ऊ न्युयोर्कमा छ, अङ्ग्रेजी पनि बोल्छ फेरि। अब यहाँ मैले रवि लामिछानेले बोकेको देख्छ। अब रवि लामिछानेको भक्तलाई गएर सोध्नु हो भने कति साह्रो खेदेको यो सुरेन्द्र केसीले रवि लामिछानेलाई, ऊ त्यस्तो भन्छ। जहाँसम्म यस्ता मान्छे हुन्छन् त्यहाँसम्म समाज दुःख पाउनु अवश्यम्भावी छ।
होइन डाक्टर साहब, यो हाम्रो त्यस्तो देश कन्ट्रीहरूको मुलुकमा यस्तो हो कि न्यायालय पनि सत्तापक्षीय, प्रहरी प्रशासन सबै सत्तापक्षीय, जे भन्यो त्यही हुने, न्यायालयमा त्यही हुने, प्रहरीमा त्यही हुने, सत्तापक्ष जो छ त्यही अनुसारको प्रहरी र न्यायालय भइराखेको छ नि।
अनि त्यो त राज्य सत्ताको चरित्र तपाईँहरूले नबुझेर यस्तो भएको। राज्य सत्ता भनेकै प्रहरी, न्यायालय र सरकारको सङ्गठनलाई राज्य सत्ता भन्छन् होइन। अनि उनीहरू त एकमुख नहुने भन्ने
तर निष्पक्ष हुनुपर्ने डाक्टर साहब, अनुसन्धान निष्पक्ष हुनुपर्ने, न्यायमा निष्पक्षता हुनुपर्ने।
सबै आफू अनुकूल भयो नि।
अब त्यसमा हाम्रो पनि दोष छ, किनभने वैधता हामीले दिएर पठाएका छौँ उनीहरूलाई जनप्रतिनिधिको रूपमा। अब तपाईँ गाडी चलाउने चाहिँ लाइसेन्स प्राप्त गरिसकेपछि त अब हाम्रो जीव ज्यान त चालकको हातमा हुन्छ नि त। अब त्यो चालकै घुस खुवाएर चाहिँ लाइसेन्स लिएर हिँडेको रहेछ भने हाम्रो भाग्य भविष्य के हुन्छ त? आज भएको यही छ। अब तपाईँलाई थाहा छ लाइसेन्स कति हजार तपाईँ घरैमा ल्याइदिन्छ नि त लाइसेन्स, होइन? अनि यो महिनै पछि दुर्घटना हुने, दिनै पछि दुर्घटना हुने कारण पनि त्यही हो। एउटा प्रहरीको अफिसर थियो मेरो चिनेको, म भैरवा जानु पऱ्यो दाइ भन्यो। किन भन्नु भनेको त्यहाँ लाइसेन्स लिनुपर्ने छ भन्छ होला। अब तँ आफै पुलिस छस्, लाइसेन्स लिनु भैरवा किन जानु पऱ्यो भनेको त्यहाँ घरैमा ल्याइदिन्छ, यहाँ ट्रायलमा जानुपर्छ, त्यो झन्झट कसले गर्छ ल हेर्नुहोस्। अब पुलिसको अधिकृत यस्तो भन्छ, अब न्यायाधीश पनि यस्तै होला। अब तपाईँ किन यस्ता छन् भनेर तपाईँ प्रश्न गर्नुहुन्छ मलाई, हामी त यस्तै हो नि ब्रो।
न्याय मर्यो नि डाक्टर साहब, यसरी त देशमा राजनीतिक स्थिरता कायम नहुने भयो, निष्पक्षता देखिएन, जसले जसलाई सिद्ध्याउन चाहे सिद्ध्याउन सक्ने भयो नि यहाँ त।
त्यो त भइराखेको छ त। महरालाई सिद्ध्याइयो आँखाको अगाडि, टोपबहादुर रायमाझी जेलैमा छन्, बालकृष्ण खाँडको राजनीतिक भविष्य सिद्धियो, सिद्धियो नि। अब हिजो नेपाली काङ्ग्रेसका 4जना उम्मेदवार हो भनेर नाम आइरहेको थियो, त्यसमा एक नम्बरमा आउनुपर्ने त्यो बालकृष्ण खाँडको त नामै आएन त्यहाँ त, किन मुद्दा खेपिरहेछ। गोविन्दराज जोशी सिद्धे, भीम रावल किनारा लागे, कमल थापा किनारा लागे, गृह जति त जम्मै सिद्धिने पक्का जस्तै छ। खुमबहादुर बिचरा, खुमबहादुर लोकतन्त्रको लागि लडेको योद्धा होइन, भ्रष्टाचारको मुद्दा खेपेर चाहिँ दिवंगत भए। तपाईँ के गर्नुहुन्छ? बढ्ता बोल्यो भने मै पनि सिद्धिन्छु भन्ने खतरा हुन्छ। अब तल मान्छे चाहिँ आँ गरेर बसेको हुन्छ, मलाई मनपर्ने सुरेन्द्र केसीले बोलिदिन्छ कि बोलिदिँदैन, मलाई मनपर्ने बोल्यो भने क्या बात सुरेन्द्र केसी, प्राडा हुनुपर्छ भन्ने त यस्तो, उसलाई मन नपर्ने भएन भने यसलाई त मैले भयङ्कर ठानेको थिएँ, यहाँ पनि खिया लागेछ। अब यस्ता मान्छेहरू तल छ्यास छ्यास्ती छन्। अब तपाईँ यहाँ यस्तो भएन उस्तो भएन भन्नुहुन्छ, को चाहिँ ठिक छ त यहाँ? लु न्यायालय ठिक छैन, प्रहरी ठिक छैन, अनि पत्रकार ठिक छन् त? किनभने
सबै बेठिक पनि छैनन्, सबै ठिक पनि छैनन् डाक्टर साहब।
त्यसो भने त किन न्यायालय बिग्रियो? त्यसो भने एक दुईजना न्यायाधीश त त्यहाँ पनि होलान् नि त। ऊ दुर्गा प्रसाईलाई त अदालतले नै उन्मुक्ति दियो, सम्बन्धन दिनु भन्यो, अनि त्यसो भने न्यायालय पनि बिग्रियो, प्रहरी पनि बिग्रियो, किन भन्नुहुन्छ त?
हो हो,
मेरो भाइ पनि प्रहरीको अधिकृत हो।
तर धेरै प्रतिशतमा चाहिँ बिस्तारै सत्तापक्ष भएको छ।
त्यो चाहिँ छ। अब त्यो चाहिँ समस्या छ, त्यो नै समस्या हो। र हामीले काम गर्ने, हामीले भूमिका खेल्ने स्पेस भनेको चाहिँ त्यही नै हो। त्यहाँ उभिएर हामीले चाहिँ विवेक प्रयोग गर्नुपर्छ। जुन प्रणालीमा विवेक प्रयोग हुँदैन त्यहाँ हुने यस्तो कुरा हो। जस्तो राजाकै पालामा पनि न्यायालय थियो, राजाकै पालामा पनि प्रहरी थियो, राजाले प्रहरीको आइजीलाई लगेर थुनिदियो, राजाको भाइले गद्दी छोड्नु पर्यो, धीरेन्द्रले परेको परेन। ठिक छ, त्यहाँभित्र उनीहरूको पारिवारिक कलह होला, त्यो कुरा मैले माने, हुँदाहुँदै पनि त धीरेन्द्रले त गद्दी त्याग गर्नु पर्यो नि त। तर अब अहिले चाहिँ अब पावर क्लिकको वरिपरि भइदियो भनेदेखि त्यति गर्दाखेरि पनि अहिले पनि यदा कदा खास गरी माओवादी त सबै सुनकाण्डमा लपेटिएको देखियो, प्रचण्डले महरालाई लगेर कोचिदिए, बालकृष्ण खाँडहरू कोचिँदाखेरि काङ्ग्रेसले वक्तव्य पनि निकालेन। अब यसबाट चाहिँ मथेर चिज निकाल्नुपर्छ क्या हामीले। त्यसकारण हाम्रो भनाइ के भनेदेखि अघि तपाईँले राख्नुभएको जिज्ञासा पनि त्यो हो, त्यो जिज्ञासा राम्रो छ।
हजुर
के भनेदेखि सबै मान्छे चाहिँ अदालतले प्रहरीले विवेक पुर्याएन भन्ने जुन कुरा छ त्यो चाहिँ मैले देख्दाखेरि महत्त्वपूर्ण छ।
डाक्टर साहब, अब यो यत्रो लामो समय भइसक्यो यो सहकारीको प्रकरण यहाँसम्म आएको छ। सहकारीको प्रकरणलाई जुन हिसाबले विषयान्तर गरिएको छ नि, यो विषयान्तर गर्ने विषय हो र यो त धेरै ठुलो विषय, धेरै मान्छेहरू जोडिएका छन्। अब यो रकमै कालो धन हो भन्ने कुरा आइरहेको छ। सरकारले चाहिँ अब एउटा आयोग नै गठन गरेर अध्यादेश मार्फत जाने भन्ने कुरा पनि अगाडि बढाएको छ बल्ल आएर।
अब यहाँनिर चाहिँ हामीले नबोल्नु राम्रो हुन्छ, किनभने कालो धन भन्ने बित्तिकै तिनीहरू को हुन् त? अपराधीहरू हुन्। अनि अपराधीको विषयमा हामी बोल्यौँ भने त हामीलाई पनि जमिम शाह बनाइदिइहाल्छन् नि, उनीहरू नै यसमा फोरफारक गरून्। त्यस कारण मैले भने विषयान्तर गर्न उनीहरू चाहिँ रवि लामिछानेमा केन्द्रित छन्।
अब 2 खरबको त बिगो नै आइरहेको, 87 खरबको त अरबको त अङ्कै आयो, यसले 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 भनेर 5-7 जना, एकजना राप्रपाको छ, एकजना माओवादीको छ, बाँकी सबै काङ्ग्रेस र एमालेका छन्।
हजुर,
त्यसको त विषय नै आएको छैन।
समावेशी देखिएको छ डाक्टर साहब, सबै पार्टीगतको समावेशी चाहिँ त्यहाँ सहकारीमा प्रतिनिधित्व देखिएको छ।
ठुला दलका 5वटा चाहिँ आयो भनौँ न, 5वटा दलका राप्रपा एमाले ठुलै दल, राप्रपा माओवादी ठुलै दल भयो, अरू त त्यसै पनि ठुला हुन् अरू त, तर उनीहरू चाहिँ रासोपाको पछाडि मात्रै लागे।
हो, काङ्ग्रेस, रासोपा।
यो चाहिँ प्रतिशोधपूर्ण भयो भन्ने कुरा हामीले गरेको हो। हुन चाहिँ हामीले यो बाटो नजाऊ, तिमी यो बाटो गयो भने उचित हुँदैन भनेर रासोपालाई पनि वार्न गराउन खोजेको, किनभने रासोपामा नेपाली जनताको पछिल्लो चाहना अभिव्यक्त भएको थियो क्या, यसलाई दुरुपयोग गर्न तिमीहरूले पाउँदैनौ भन्ने हाम्रो वार्न थियो। उनीहरूले मानेनन्। उनीहरूले के सोचे भने सरकारमा जाने, गृहमा गइयो भने त सारा यस्ता कुराहरू रफादफा गरिहालिन्छ, राफसाफ भइहाल्छ भन्ने उनीहरूले यो सोचाइ राखे। त्यो बाटो गलत थियो।
डाक्टर साहब, मैले तपाईँलाई सोध्न चाहेको थिएँ प्रश्न के थियो भने, तपाईँ पनि नेतृत्वमा जान गएँ भने मैले यो गर्छु भन्नुभएको थियो, यस्तो बनाउँदा रहेछ नि नेतृत्वमा यदि चाह्यो भने सत्ता पक्षले सुरेन्द्र केसीलाई पनि त्यस्तै बनाउला नि,
त्यो बनाउला भने बनाइरहेछ नि त ऊ केजरीवाल जेलैमा देखिरहनु भएको छ तपाईँ, केजरीवाल जेलैमा, यो जुन मलेसियाका जुन प्रधानमन्त्री हुन् अहिलेका, यिनी पनि जेलैमा थिए, इमरान खान पनि जेलैमा छन्, अनि सुरेन्द्र केसी चाहिँ को हो र फेरि रस्सामा पुट?
अनि काम गर्न सकिएला त डाक्टर साहब नेतृत्वमा गएर यही व्यवस्थामा?
त्यसो भने त हामीले अन्तर्वार्ता लिने दिने किन गर्नु पर्यो त? नबोले पनि भयो। यो त आफ्नो धर्म हो नि बाबु, आफ्नो धर्म परिपालन गर्दै जाने कुरा हो, गर्न सकिँदैन होला। त्यसो भने कामै नगर्ने त? छोराछोरी जन्मायो भने के हुँदो रहेछ भन्ने कुराको पछिल्लो दृष्टान्त चाहिँ बालकोटको काण्डले देखायो।
हो।
त्यसो भने के बिहा नै नगर्ने? अघि पनि मैले भने स्वास्नीसँग सुत्नु भएन, अब त एउटै कोठामा दुईजना बाउ छोरा पनि सुत्नु नहुने भयो अब यहाँ आएर। अनि त्यसो भने के गर्ने त? बिहा नगर्ने, छोराछोरी नजन्माउने, यसले मलाई पछि मार्छ कि क्या भनेर अहिले नै गला रेट दिने, के गर्ने त? यो त बाबु संसारको रीति हो। अब यसमा तपाईँ बट्टी फुलाउन सक्नुहुन्न।
अब यो सहकारी सम्बन्धी अध्यादेश जुन कुरा आएको छ, हिजो बसेको मन्त्रीपरिषद बैठकले सहकारी सम्बन्धी समस्या समाधान गर्न भन्दै अध्यादेश ल्याउने निर्णय गरेको भन्ने कुरा आएको छ डाक्टर साहब। बल्ल आएर चाहिँ अध्यादेश ल्याउने कुरा भएको छ सहकारी सम्बन्धी, यो चाहिँ के हो?
अब त्यो उनीहरूले कसलाई बचाउने कसलाई धसाउने दुराशयबाट लिएर आएको होला होइन। अब उनीहरू हिजो त अध्यादेशको चर्को विरोध गर्थे, समाधान अध्यादेशमा छैन क्या, समाधान चाहिँ आचरण र संस्कारमा छ। र यो बिगारेको यसको मूल चाहिँ राजनीतिले नै हो। जसले यो अध्यादेश ल्याउन खोजिरहेको छ बिगार्ने उनीहरू नै हुन्। अध्यादेश ल्याएर के हुन्छ ल भन्नु त? जस्तो तपाईँ त्यो लेखा समितिको बाजेको कुरा गर्नुभयो नि, खुल्लम खुल्ला मेरो स्वास्नी चाहिँ घरैमा छ काँचे भन्छ ऊ, अब प्रहरीले देख्दै देख्दैन।
हो, जङ्गलमा जाने कुरा भएन भन्दै हुनुहुन्छ।
अघि मैले भने नि तारिणी दत्त चटौतको कुरा, अब लाउडामा गोदेको छ माल गोद्ने गिरिजाकी छोरी, अब घानमा पर्यो तारिणी दत्त चटौत, प्रहरी खोज्छ भेट्दैन। अब प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्रीको निवासमा गएर प्रहरीले हात हाल्न सक्ने कुरा आउँछ। अरू पनि कैयौँ प्रहरी अधिकृतहरूमाथि यही भयो भन्ने कुरा म पछिल्लो पटक पनि सुन्थेँ। अब प्रहरीलाई उनीहरूले चाहिँ यस्तो अपराधको साथी बनाए।
अब काङ्ग्रेसका उपसभापति सहकारी डिभोर्स भन्ने कुरा आइरहेको छ, उहाँलाई त्यो परिचय दिएको छ।
अब हामी रवि लामिछानेको पछि त्यसै मैले भनेको नि त, अब तपाईँले नै भन्नुभयो, मैले पनि अघि उल्लेख गरेँ 87 अरबको चाहिँ बिगो जनै यो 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 भनेर उल्लेखित नै छ। इच्छाराम तामाङ चाहिँ जेलमै छ। तपाईँ अध्यादेशको कुरा गर्दै हुनुहुन्छ, मैले सुनेको चाहिँ 5 वर्ष जेल बसेपछि यस्तो अभियुक्तले उन्मुक्ति पाउँछ अरे।
अध्यादेशको कुरा त आएकै छ डाक्टर साहब, सहकारी सम्बन्धी समस्या समाधान गर्न राष्ट्रिय सहकारी नियमन आयोग बनाउने उल्लेख छ र सहकारी सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णय पनि भएको छ, सहकारी बोर्ड चाहिँ खारेज गर्ने भन्ने कुरा आइरहेको छ।
अनि त्यसपछि के हुन्छ त? सहकारी पीडितहरूको चाहिँ बचतको के हुन्छ त? मुख्य त त्यो हो नि त। बोर्ड खारिज गरेर के हुन्छ? उनीहरूले अर्को एउटा तदर्थ व्यवस्था राख्छन् होइन। अदालत खारिज भएर के हुन्छ? उनीहरूले विशेष अदालत राख्छन्। त्यो त नियतको कुरा हो नि त। तपाईँ जबसम्म नियत सुधार्नुहुन्न तबसम्म तपाईँ त परिणाम ल्याउन सक्नुहुन्न नि त। तपाईँले आफ्नो नियतै सुधार्नुपर्छ।
अब सहकारी प्रकरणमा सम्पत्ति शुद्धिकरण, सहकारी ठगी लगायतका विषयमा सङ्गठित अपराधमा रवि लामिछाने अनुसन्धानमा भइराख्दा आज उहाँको बयान पनि सुरु हुँदैछ। डाक्टर साहब, अब पार्टी के होला? पार्टीमा कार्यवाहक सभापति डिपी अर्याल हुनुहुन्छ अहिले, स्वर्णिम वाग्ले पनि हुन सक्नुहुन्थ्यो, तर सभापति लामिछानेले डिपी अर्याललाई नै तोक्नुभयो कि ज्येष्ठ सदस्य हुने व्यवस्था रहेछ उपाध्यक्षमा। अब डिपी अर्याललाई नियुक्त गरिएको छ, उहाँले महाधिवेशनसम्म गर्ने कुरा छ कि पार्टी चाहिँ कता कता बढ्ला, अब के होला भविष्य?
अब पार्टी त अब उनीहरूको, अब उनीहरूले यो त स्वर्णिम वाग्लेले बनाएको पार्टी त होइन रासोपा, यो त उनीहरूले नै बनाएको पार्टी हो। उनीहरूले बनाएको पार्टीमा जस्तो एमाले पार्टीमा माओवादीका पनि एक दुईजना भणुवाहरू पुगे, तिनीहरूको के हुन्छ त त्यहाँ? त्यो त एमाले जनहरूले नै चलाउने कुरा हुन्छ। अब काङ्ग्रेस पार्टीमा गएर कि सुनिल थापा नै हुनु पर्यो, नत्र भनेदेखि त जो चाहिँ के अरे रैथाने काङ्ग्रेसहरू हुन्, रैथाने काङ्ग्रेसहरूकै हातमा रहन्छ। शेरबहादुर मात्रै भाग्यमानी रहेछन्, पार्टी फुटाएर पनि घर फर्केर गएर हालिमुहाली गर्न सके, होइन भने त रैथानेले नै त्यसको हकडक गर्छ नि त। स्वर्णिम वाग्ले भनेका त नवागन्तुक हुन् नि त, काङ्ग्रेसले टिकट दिएन भनेर भाँडिएर रासोपा हुन पुगेका हुन्, उनी रासोपै होइनन्। भोलि काङ्ग्रेसले मन्त्री दियो भने फर्किहाल्छन् यतै, चुनाव हार्यो भनेदेखि लागिहाल्छन् अमेरिका, किन स्वास्नी उतै पढेको उतै सबै उतै। अनि के यो यस्ता मान्छेले के गर्छन् के गर्दैनन् भन्ने विषयवस्तु के रहन्छ र? कत्रा कत्रा पुराना काङ्ग्रेस एमाले माओवादीको त त्यो हाल छ भने रासोपा त कुनै पार्टी नि, त्यो त एउटा अभियान मात्रै हो नि, लाइक माइन्डेड, त्यसमा पनि स्वार्थी मानिसहरू, 10 दुनियाँ गरेर पैसा कमाउने मानिसहरू एक ठाउँमा भेला भएर उनीहरूले रासोपा बनाएको हुन्। जनताको चरम असन्तुष्टि थियो, त्यो असन्तुष्टिलाई रवि लामिछानेले ट्याप गरेको यति नै कुरा हो। यस्तो पार्टी के होला के नहोला के भनिरहनु पर्छ र?
अहिले अब रासोपाका नेता कार्यकर्ताहरू सभापतिको सांसद पद निलम्बन हुने व्यवस्था छ भनिरहेका छन्, कतिले हुँदैन भनेका छन्। रासोपाकै कानुन पढेका सांसदहरूले के डर साहब यो चाहिँ?
अब यो त म कानुनको वेत्ता होइन। अब कानुनका वेत्ताहरू मध्ये कानुन जान्ने हुँ भन्ने कतिपयले तपाईँले भने जस्तो कुरा भन्थे, तपाईँले त्यही लाइन भन्नुभएको हो कि आफ्नै विवेकले भन्नुभएको त्यो मैले
होइन, आफ्नै विवेक डाक्टर साहब, त्यो रासोपाका सांसदहरूले के भनेका छन् भने हाम्रो सभापतिको सांसद पद निलम्बन हुने अवस्था छैन भन्दै उनी सभामुखलाई भेट्न हिजो जानुभएको थियो रासोपाका सांसदहरू।
अब त्यो रासोपाबाट त्यो भड्केको कुमुद कि कुमुल के अरे
मुकुल ढकाल।
मुकुल ढकालले त एक महिना अगाडि नै पुसमा रवि लामिछानेको सबै कुरा जान्छ भने उनी चाहिँ त्यसो भने उनी केही नभएका हुन् त उनी चाहिँ, कि यिनीहरूले भने जस्तो साँच्चै नै गजडी हुन् त उनी? त्यस कारणले अब कतिपय कुरामा यस्तो किसिमको विवादास्पद अभिव्यक्ति दिनु उचित हुँदैन क्या। मेरो विचारमा मुद्दा दर्ता भएपछि अभियुक्तको सांसद पद चाहिँ जान्छ जस्तो लाग्छ मलाई।
तर उहाँहरूले सांसद पद निलम्बन नगर्न सभामुख देवराज घिमिरेसँग आग्रह गर्नुभएको छ।
आग्रह गर्दा चाहिँ हुने कुरा र त्यो यो त निर्णय नै भइसकेको होइन र अब त्यो त नियमानुसार हुने कुरा हुन्छ। अब विनियमको चाहिँ यो संसद सचिवालयसँग आबद्ध नियम कानुन मातहत हुने कुरा हुन्छ। मलाई लागेको चाहिँ कुनै पनि अभियुक्तको मुद्दा अभियोजन हुने बित्तिकै सम्बन्धित व्यक्तिको अब दिनेश त्रिपाठी भन्दा कानुन बुझेको त नेपालमा अर्को कानुनवेत्ता छ जस्तो मलाई लाग्दैन। अहिले नेपाल समकालीन नेपालमा चाहिँ विधिको शासनको मर्म बुझ्ने कानुन व्यवसायी चाहिँ मलाई दिनेश त्रिपाठी नै हो जस्तो लाग्छ। र उहाँको मैले एउटा सुनिरहेको थिएँ, उहाँको स्वतः निलम्बनमा जान्छ, किनभने राष्ट्रसेवकमाथि यो आरोप लाग्ने हुन त यिनीहरूले कर्मचारीलाई लक्ष्य गरेर कानुन बनाइरहेको हुन्छ। जस्तो बालुवाटारको प्रकरणमा अघि तपाईँले भन्नुभयो, अरू जम्मैलाई कानुन लाग्यो, निर्णयकर्तालाई त कानुन लागेन, न लीलामणिलाई लाग्यो मुख्य सचिव, न प्रधानमन्त्री लाग्यो माकुने, न प्रधानमन्त्री लाग्यो चाहिँ बाबुराम भट्टराई।
हजुर।
अब अन्त्यमा त उनीहरूले के भने यसको मुख्य योजनाकार त मिनबहादुर गुरुङ हो पो भन्थे। अब उहाँ कृष्णप्रसाद भट्टराईले तोक लगाइदिइरहेछ दिनु भनेर, त्यसलाई नै चाहिँ योजना बनाउने क्रममा सम्पूर्ण नापीले के भन्छ, मोहीले के भन्छन्, मालपोतले के भन्छ भन्ने सारा टिप्पणी फाइल उठाए। लास्टमा उनीहरूले चाहिँ त्यो टिप्पणी उठाउने एउटा केटो रहेछ त्यति बेला शाखा अधिकृत, पछि चाहिँ सञ्चार सचिव भएको, त्यसलाई पो हतकडी लगाइदिए। हट फटायो तिमीहरू त्यस्तो केटाकेटीलाई चलाउनुहुन्छ हामीले भनेर हो हल्ला गरिदिएपछि बिचरा छोडिदिए। अब यस्तो चाहिँ यहाँको कार्यशैली। त्यसपछि यस्तो किसिमको अस्तव्यस्तता र अराजकता देखा परेको हो। विधिको शासनको पनि
ललिता निवासमा दीप बस्नेत दोषी ठहर भए, त्यो पनि एउटा नजिर होला नि डाक्टर साहब।
अब दीप बस्नेत कसरी दोषी हुन्छन् त्यही अख्तियारले चाहिँ यो व्यक्तिगत हो भनेर तीभन्दा सिनियर चाहिँ प्रमुख अख्तियार प्रमुख होइन सूर्यनाथ उपाध्यायहरू भनेका, अनि कसरी दिप बस्ने चाहिँ पर्ने त फेरि त्यो सबै उनीहरूको चाहिँ लडालडको पराकाष्ठा हो।
सुन प्रकरणमा भरियालाई समातिन्छ।
त्यो त बोकेको उसले हुन्छ नि त बाबु, भरे समातिन्छ, त्यो त त्यही नै हुन्छ। तर अघि तपाईँले बयानको कुरा गर्नु, बयानमा उसले भनिदिनु पर्यो नि त। जस्तो अब यो वाइट बडीमा पनि होइन, वाइट बडीमा चाहिँ पहिला जीवनबहादुर शाही भन्थे, अब यो खाएको थियो शेरबहादुरहरूले 4 अरब 65 करोडको लेखा समिति, अघि तपाईँ लेखा समिति भन्नुभयो, लेखा समितिले बिगो नै ठहर गरेको थियो।
हो। हो।
पछि उनीहरूले मिलाएर के गरे भनेदेखि चारैजना कर्मचारीको टाउकामा चाहिँ उनीहरूले हालिदिए, कार्यकारी निर्देशक सुगत रत्नलाई हालिदिए, अनि त्यो के अधिकारी भन्ने त्यति बेलाको नेवानीको अध्यक्ष रहेछ, चारजनालाई हालिदिए। राजनीतिक नेतृत्वलाई चाहिँ सग्लै उनीहरूले चोख्याइदिए। अब किनभने अब त्यो जीवनबहादुरको टाउकामा यिनीहरूले पछिल्लोचोटि यिनीहरूले जीवनबहादुर शाहीलाई बलिको जसरी तारिणी दत्त चट्टो त पोलिटिकल डेथै भन्ने भएन, पैसा खाएको त गिरिजाको छोरीले हो। अब अहिले तपाईँ त्यहाँ 55 मिलियन कहाँ एउटा अमेरिकनलाई दण्डित गर्यो भन्ने कुरा देखिरहनु भएको छ नि होइन। यिनीहरू जम्मैका कि स्वास्नी विदेशमा हुन्छन् कि लोग्ने विदेशी हुन्छ, अनि डिलिङ यिनीहरूले अमेरिकामै गर्छन्, हो कि होइन? अमेरिका भन्ने चाहिँ यस्तो रहेछ कि फेरि यस्तो गर्ने जति अपराधी जति जम्मै फेरि अमेरिकामै पुग्नुपर्ने। उहाँ ऊ किर्तिपुरमा मलाई कुट्ने आवारा विद्यार्थी चाहिँ उहाँ अमेरिका पुगिसकेछ, यहाँ अमेरिकाले सुरेन्द्र केसीलाई भिसा दिनु हुँदैन भनिदियो, ल यस्तो छ। अनि ऊ चाहिँ अब विधिको शासन अरे फेरि अब चाहिँ दुर्भाग्य हो नि हाम्रो देशको। यो तरिकाले उनीहरूले चाहिँ आज नेपाल र नेपालीको हुर्मत लिइराखेका छन्, हामी हाँसेर बसिरहेछौँ। सबै यो मार्चेन्ट ब्याङ्क लुट्नेहरू अमेरिकामा छ, मल चलाएर बसेका छन्। अब यो अख्तियार भन्ने त त्यो पाठक कुनै के पाठक राजनारायण पाठक कि के भन्ने एउटा फटा थियो, त्यो आयुक्तै हो त्यो, त्यो जेलैमा ऊ त मोलतोल गर्दो रहेछ त्यहाँ बसेर। तपाईँ दिप बस्नेतको कुरा गरिरहनु भएको छ, सूर्यनाथ उपाध्यायको त कुरै आउँदैन यहाँ फेरि। उनले बालुवाटारको जग्गा व्यक्तिको भनेर फैसला गरिदिनेमा उनै भन्ने सुन्छु म। अस्ति चाहिँ कानुन व्यवसायीहरू नै लड्दै थिए त्यहाँ,
बल्ल र रासोपा के भनिराखेको छ भने डाक्टर साहब, पोखरामा जब पहिला काशी पुर्याइएको थियो रवि लामिछानेलाई अलि पहिला चाहिँ त्यतिखेर निषेधित आज्ञा पनि त्यहाँ तोकिएको रहेछ। बल्ल रासोपाले हिजो हटाउन आग्रह गरेको छ र सँगै अब अदालती प्रक्रियालाई हामी पूर्ण रूपमा चाहिँ सघाउने भन्दै पार्टीले निर्णय पनि गरेको छ। बल्ल सही ट्र्याकमा आएको रासोपा यत्रो सडक सङ्घर्ष गर्यो, आन्दोलन भए, नाराबाजी भए, अब अदालती प्रक्रियालाई सघाउने भनेको छ बल्ल।
बेला बितिसक्यो नि त, फोहोर गरिसक्यो, दैलो देख्यो भने जस्तो भन्यो। हामीले सिधै हिजैदेखि भनेका यो नगर न। रासोपाले त एउटा पनि ठिक गरेको छैन क्या, खास गरी रवि लामिछानेको त एटिच्युटै गलत छ।
के कारण डाक्टर साहब त्यो नाराबाजी गरेर?
नाराबाजी त पछिल्लो प्रकरण भयो, अघिल्लो प्रकरण तपाईँलाई क्रोनोलोजिकल म भन्छु नि, पावरमा जाने हतारो नगर्नु भनेको हो नि त। नगई नहुने भयो भने स्वर्णिम वारीलाई पठाइदिनु, रवि लामिछाने चाहिँ कुनै हालतमा नजानु, तिमीलाई सहँदैनन् है भन्ने हाम्रो कुरा थियो, गए। त्यसपछि रवि लामिछानेको चाहिँ के रहेछ भने आदि पनि आफै अन्त्य पनि आफै भन्ने रहेछ, आफू भए हुन्छ नत्र हुँदैन भन्ने उनको मान्यता रहेछ। पहिलोचोटि उनले चाहिँ यो नक्कली नागरिकता विषयलाई लिएर उनको जागिर गयो। जागिर गएपछि सरकारमा रहने कि छोड्ने भन्ने प्रश्न उठ्यो। रवि लामिछाने नरहने भने हुँदैन भन्ने कुरा भए उनीहरू सरकारबाट बाहिर, फेरि सरकारमा जानुपर्ने कुरा भयो। हामीले भन्दैछौँ नजानु, सहँदैनन् तिमीलाई, यसले राम्रो परिणाम दिँदैन, तिमीहरूलाई यो अधिकार पनि छैन, किनभने तिमीहरू चाहिँ परिवर्तनको पछिल्लो आकाङ्क्षा हो, त्यो आकाङ्क्षालाई चाहिँ तलमाथि गर्ने अधिकार तिमीहरूलाई छैन भन्ने तर्क। कतिपयले सुरेन्द्र केसी रवि लामिछाने बोकेर हिँड्नेसम्म पनि भने, अमेरिकाका अङ्ग्रेजी बोल्न जान्नेलेसम्म पनि भने, त्यस्ता हुँदो रहेछन् कि अङ्ग्रेजी बाजहरू त पनि भने। तर हाम्रो कुरा त्यो थिएन, हामीले खालि सतर्क गराइदिएको मात्रै थियो। त्यसपछि इलामको उपनिर्वाचनको कुरा आयो। इलामको उपनिर्वाचनको कुरा आएपछि उनीहरूको जमानत जफ्त भयो।
हजुर।
जमानत जफ्त किन भयो भन्दाखेरि रासोपाको राजनीतिक लाइन गलत भयो भन्ने चाहिँ इलामका जनताले ठहर गरिसकेपछि तिमीहरूलाई जनताले प्रश्न उठाए, तिमीहरू त्यहाँबाट बाहिरिनुपर्छ भन्ने हामीले सुझाव दियौँ, उनीहरू बाहिरिनेपट्टि गएनन्। त्यसपछि बल्ल यो अदालती प्रक्रिया आयो।
हजुर।
अदालती प्रक्रिया आएपछि विषय अदालतमा पुग्यो। जब विषय अदालतमा पुग्छ भनेदेखि त्यसलाई चाहिँ हस्तक्षेप गर्ने, त्यसलाई चाहिँ अवरोध गर्ने गरी हामीले केही पनि गर्नु हुँदैन, तिमीहरूले यो नगर्नु भनेको त्यो पनि मानेनन्। तपाईँ देखिरहनु भएको छ त्यसपछि के भयो। यो सन्दर्भमा मैले भनेको उसको चाहिँ एटिच्युडै गलत छ, उसका बिहेभियरहरू नै गलत छन्, किनभने गलत मान्छे मात्रै त्यहाँ छन् क्या, स्वार्थी मानिसहरू, पदका लागि पैसाका लागि 10 दुनियाँ गर्ने मानिसहरू, कैयौँ मान्छे त अत्यन्त गनाएका भ्रष्ट म त्यहाँ देखिरहेको छु, जसलाई उनीहरूले सांसद बनाएर त्यहाँभित्र पठाएर मेरै मन्त्रालयमा चाहिँ शिक्षा मन्त्री भएर आइन् सुमना श्रेष्ठ, हे हाई हाई गर्थे उनीहरू।
हजुर हजुर।
सुमना श्रेष्ठको एउटा डिसिजन पनि उनीहरूले ठिक गरेको थिएन त्यहाँ। टोटल काङ्ग्रेस एमालेको चाहिँ ताबेदारी गरेर हिँड्थिन् सुमना श्रेष्ठ। खालि त्यो अङ्ग्रेजी बोल्न जान्दछिन्, अङ्ग्रेजी लुगा लाउन जान्दछिन्, विदेशी पुरुषसँग बिहा गरेको छ भन्ने आधारमा ल हेर सुमना श्रेष्ठको अङ्ग्रेजी, ल हेर सुमना श्रेष्ठको ड्रेस, ल हेर उनको ब्याग बोक्ने स्टाइल भनेर उनीहरूले आखिरमा रासोपालाई नै बर्बाद गरे।
डाक्टर साहब, अब यो पछिल्लो समयमा अन्य पार्टीका पनि एउटा एउटा विषय आएका छन्। भीम रावल नेकपा एमालेमा चरम असन्तुष्टिमा हुनुहुन्छ, उहाँ नेकपा यसमा जाने चर्चा थियो, तर उहाँले खण्डन गर्नुभएको छ, म अहिले एमाले छाडेर कतै जाने सोच विचार गरेको छैन भनेर उहाँले प्रष्ट रूपमा भन्नुभयो। भीम रावल एमाले नछाड्ने जुन निर्णय गर्नुभएको छ यो के हो डाक्टर साहब? राम्रो हो यो होइन? पार्टी छोड्दाखेरिमा घाटा हुन्छ, बाबुराम भट्टराई भइन्छ कि
होइन, बाबुराम भट्टराई होइन, उनले त सिद्धान्त नै परित्याग गरेका हुन्।
भन्ने डरले हो कि?
बादल भइन्छ, टोपबहादुर रायमाझी भइन्छ कि भन्नु न, अलि मिल्ने उदाहरण गर्नु न। अब उनीहरूले भीमबहादुर रावललाई चाहिँ खालि टोपबहादुर रायमाझी एउटा बनाउन बाँकी छ, बाँकी त जम्मै गरिसके नि त होइन। त्यसकारण भीम रावलले आफ्नो सम्पूर्ण राजनीतिक एउटा लगानी त्यो पार्टीमा गर्नुभएको छ, अनि त्यो पार्टीबाट उहाँ बाहिरिने भन्ने कुरा नै कहाँ आउँछ? आउँदै आउँदैन। उहाँलाई ज्यादती गरेको छ नेतृत्वले होइन। मैले त सुरुदेखि भनेको थिएँ, बाबु तिम्रो यो स्टेपिङ ठिक भइराखेको छैन है।
गर्नु त झलनाथ खनाल, माधव नेपालले पनि योगदान गरेका थिए नि एमालेमा, तर विद्रोह गरेर अर्को पार्टी बनाए।
होइन, पार्टी फुटाएर पार्टी फुटाउने भणुवालाई त योगदान गरेको थियो भनेर छुट दिन सकिन्छ र पार्टी फुटाउनु त अपराध हो नि त। यिनीहरू त भणुवा हो नि, पार्टी फुटायो नि यिनीहरूले। बादल भने पनि त्यही हो, झलनाथ भने पनि त्यही हो, माधव लो झलनाथ माकुनेलाई त त्यो पार्टी फुटाए, त्यसको अध्यक्ष भए, ल उनलाई सन्तुष्टि भएको होला, दुईजना फिस्टालाई लगेर मन्त्री बनाए, दुई पैसा गोजीमा हाले होला, मैले माने। झलनाथलाई के भयो ल भन्नु त? आफ्नो पार्टी पनि फुटाउनुहुन्छ, त्यो पार्टीमा रुँगेर बसिरहेका भएदेखि राष्ट्रपति हुन्थे झलनाथ। त पार्टी फुटाउने कुरालाई त कहिले पनि मिना गर्न सकिँदैन नि। भीम रावललाई म त्यही भन्छु, भाइ तिमी पार्टी फुटाउने नसोच, आफ्नो पार्टी हो ठिकै छ, तर ज्यादती भएको छ नि त। भीम रावललाई सिद्ध्याउने भन्ने हिसाब त्यो त पार्टी पद्धति भएन नि त। कमी कमजोरी भयो भने सुधार्ने मौका दिनुपर्छ, तर पार्टीबाटै चाहिँ लखेट्ने खालको जुन मनसाय केपी ओलीहरूको छ त्यो त गलत भयो नि त। त्यसमा हामी छैनौँ। तर भीम रावलको यो हुन्छ भन्ने कुरा मलाई चाहिँ पर्सनल्ली पहिल्यै थाहा थियो, किन उनको चाहिँ पार्टी पद्धतिभन्दा बाहिर गएर चाहिँ हरकत गर्ने आचरणहरू देखिएका थिए।
हजुर।
अब यो 10 भाइवाला कुरा त्यसपछि आउँछ। यी 10 भाइवाला फटाहरूले गर्दा पनि यस्तो स्थिति भएको छ नि त। माकुनेलाई उचाले, माकुनेलाई या त उचाल्नु हुँदैन थियो, उचालिसकेपछि चाहिँ साथ दिनुपर्ने थियो नि त। अनि माकुनेले बर अक्करमाबाट फर्केर हेर्दाखेरि त 10 भाइ त यता पो भागिराखेका छन्, तर मेरो फर्कने स्थिति थिएन, मैले हाम फालेँ भन्छन्, सकिए अब उनी। त्यस कारणले यो चाहिँ पार्टीहरूको दुर्भाग्य हो हाम्रो देशको।
अब काङ्ग्रेसमा पनि त्यस्तै छ। काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको चर्को विरोध हुन्छ, अन्तत ती विरोध गर्ने नेताहरू नि अन्तिममा आएर फेरि सभापति देउवाकै लाइनमा आउँछन्। अहिले गगन थापा शेखर समूह छोडेर गगन थापा देउवा समूहमा हुनुहुन्छ। एउटा पकड जुन छ नि एमालेभित्र केपी शर्मा ओलीको, माओवादीभित्र पुष्पकमल दाहाल प्रचण्डको, काङ्ग्रेसभित्र शेरबहादुर देउवाको जुन पकड छ, यो के कारणले भइरहेको छ डाक्टर साहब?
त्यो त उनीहरूको पार्टी सञ्चालन गर्ने जुन उनीहरूको कौशल हो त्यसलाई भन्नु पर्यो। त्यसभित्र अनेक फ्याक्टरले काम गरेका छन्, त्यो छँदैछ, तर सफलता त उनीहरूको हो नि। ओलीको भए पनि यो उनकै कुरा भयो, देउपाको भए पनि उनकै कुरा भयो, हिजो सूर्यबहादुर थापाको कुरा थियो, पछिल्लो कालमा कमल थापा चाहिँ असफल भए। अब त्यो त उनीहरूको, अब हामीले रिस गरेर हुँदैन। जस्तो शेरबहादुरकै कुरा गर्दाखेरि बिचमा प्रत्यक्ष प्रसारण गर्ने भन्ने उटपट्याङ झिके गगन थापाहरूले 80% चाहिँ शेरबहादुरको होल्ड देखिएपछि उनीहरूको बोल्ती आफसे आफ बन्द भयो।
अब यो त हामीले रिस गरेर हुँदैन, अब उनीहरूको खुबी हो र उनीहरूले चाहिँ त्यसलाई घर चलाए जस्तो प्राली चलाए जस्तो गरेर। अब शेरबहादुर स्वास्नीको तपाईँले देख्नु भएन हिजो कति लज्जास्पद एउटा परराष्ट्र मन्त्री जस्तो मान्छेको चाहिँ अभिव्यक्ति हेर्नुहोस् त।
हो हो, भारत भ्रमणमा।
यो देशको परराष्ट्र मन्त्री त्यो भन्नुपर्दा तपाईँ हामीलाई कति पीडाबोध हुन्छ होला, तर हामी के गर्न सक्छौँ? त्यस कारण मैले भने पार्टीभित्र वरियता गर न केटा हो। उनीहरूलाई हुँदैन, ओलीलाई साली नै ल्याउनुपर्छ, शेरबहादुर स्वास्नी नै ल्याउनुपर्छ। अब जनतामा गयो उनीहरू नै विजयी हुन्छन्, पार्टीमा गयो उनीहरू नै विजयी हुन्छन्, हामीले छाती पिटेर हुन्छ? एउटा अन्तर्वार्ता त तेरो मेरो गर्छन् भने अनि यिनीहरूले योग्य व्यक्तिलाई अगाडि बढाउ। युनिभर्सिटीको हालत कस्तो भयो तपाईँ देखिरहनु भएको छ। 500 क्याम्पसहरू बन्द हुने ठाउँमा छन् अरे भन्ने म सुनिराखेको छु।
हजुर,
अब उनीहरूलाई त्यसले छुँदै छुँदैन। अब यो त नियति हो, झेल्नुपर्छ, केही पनि उपाय छैन, मैले भनिदिने गरेको छु।
माओवादी के होला? माओवादी अलि जागिरहेको डाक्टर साहब?
अब माओवादी जागिरहेको त म भन्न सक्दिनँ, तर यिनीहरू मुर्झाइरहेको चाहिँ हो, त्यसको फाइदा उसलाई भएको भन्ने मेरो बुझाइ छ। किन नेपाली जनताहरू चाहिँ प्रतिपक्षी मानसिकताका रहेछन् क्या, जो प्रतिपक्षमा हुन्छ अलिकति जस्तो त्यस्तो खालको देखिन्छ नेपालीहरूको मनोवृत्ति होइन।
उसलाई साथ दिने।
अन्धराष्ट्रवादमा पनि यिनीहरू विश्वास गर्छन्। एउटा समय ओलीले त्यसलाई चाहिँ लफन्याए। स्थायित्व भनेको चाहिँ प्रजातन्त्रको नै हुँदो रहेछ भन्ने कुरा काङ्ग्रेसको चाहिँ वर्चस्वले देखिन्छ। आखिर काङ्ग्रेस त प्रजातन्त्रको लागि लड्ने पार्टी भनेको त काङ्ग्रेसै हो। उसको आचरण नेपाली जनतालाई स्वीकार्य किन भएन भने उनीहरू प्रतिपक्षीय मानसिकताका थिए। अधिकांश समय काङ्ग्रेस त पावरमै भइदियो। त्यसपछि उनीहरू चाहिँ कहिले माओवादी भए ठाउँमा पुगे, कहिले चाहिँ एमाले र मधेसवादी भए ठाउँमा पुगे। यो अमेरिकामा अङ्ग्रेजी बोल्न जान्नेहरूले त यहाँसम्म भनेछन्, एकपल्ट सुरेन्द्र केसीले माओवादीलाई पनि बोकेर हिँड्थ्यो भनेर। अब अङ्ग्रेजी बोल्न जान्ने नै यस्तो सोध्छन् भने यो अङ्ग्रेजी नै नजान्नेको त के कुरा भयो र फेरि? किन सबै ज्ञान त अङ्ग्रेजीमै रहेछ।
डाक्टर साहबले माओवादीलाई माया गर्नुहुन्छ, प्रचण्डलाई चाहिँ साथ दिनुहुन्छ भन्ने थियो पहिला, मैले थाहा पाउँदासम्म पनि।
अनि रवि लामिछानेलाई नि त नि त्यसो भने केपी ओलीलाई भने यो केपी ओलीको झोले हो भने, ज्ञानेन्द्रको दरबारिया हो भने नि यस्ता मान्छेको नि कुरा गर्ने हो तपाईँहरूले। मैले चाहिँ ज्ञानेन्द्रसँग भेटघाट गरेर आएँ, दरबारिया रहेछ भने, ओलीसँग भेटेर आएँ, यो ओलीको झोले रहेछ भने। अब रवि लामिछानेमाथि प्रतिशोध भयो, अहिले पनि भन्दैछु यसले रवि लामिछानेलाई बोके। यस्ता पनि मान्छे, यिनीहरू पनि मान्छे हुन्। तपाईँहरूको विचारमा यिनीहरू मान्छे हुन्? जसले विवेक प्रयोग गर्न सक्दैन ऊ त मान्छे हुँदैन। यी त मैले देख्दा वन मान्छे हुन्, नत्र भने अलिकति स्ट्रङ स्लिप भयो भने देखिहाल्नुभयो अमित शाहको के हाल भयो त्यहाँ।
हजुर
वन मान्छे नै भन्यो भने वनमा कुन मान्छे हुन्छ कुन मान्छे हुँदैन सजिलो भयो। माधुरी दीक्षितको टाउकामा हालिदिन्छु नि म, हिरोइन त हाम्रा पनि छन् नि, नामै लिनु हुँदैन, झम्टिहाल्छन्। बरु उतैतिर हालिदियो, माधुरी आजभोलि इन्डियामा पनि छैनन् क्यारे, आनन्द मुद्दा पनि लाग्दैन। त्यस्ता बैगुनी भयो क्या नेपाली भने त। त्यसकारण यस्ताको कुरा धेरै गर्नु पनि उचित हुँदैन। वन मान्छेको टाउकामा हालिदिएर काम चलाउनुपर्छ, होइन भने माधुरी दीक्षितको ठुम्का जिन्दाबाद।
हजुर। अब यो समीकरण जुन छ नि डाक्टर साहब, पछिल्लो काङ्ग्रेस र एमालेको समीकरण, यसले अझै संविधान संशोधन गर्ने भन्ने कुरा छोडिराखेको छैन। गृहमन्त्रीज्यू के भन्दै हुनुहुन्छ भने काङ्ग्रेस र एमाले केही दिनमै कार्यदल बनाउँछ संविधान संशोधनका लागि भनेर भन्दै हुनुहुन्छ।
ठिकै छ, तर म उनीहरूलाई चाहिँ मुफ्तमा एउटा सल्लाह के दिन चाहन्छु भनेदेखि तिमीहरू संविधान संशोधनको बाटोमा गयो भनेदेखि तिमीहरूको पतन त्यहीँबाट सुरु हुन्छ। किनभने त्यो पहिरो नेपालको संविधानमा पहिरो पसे जस्तो हुन्छ। तिमीहरूले चाहेको कुरा चाहिँ संशोधन गरिहाल्ने, अनि अरूले चाहेको चाहिँ संशोधन हुने। किनभने मधेसवादीको संविधानमा गम्भीर असहमति छ, पहिचानवादीको गम्भीर असहमति छ, हिन्दूवादीको गम्भीर असहमति छ, राजावालाको गम्भीर असहमति छ। अनि के के कुरा चाहिँ त्यहाँ समावेश गराउँछौ त तिमीहरू? तिमीहरूको स्वार्थको लागि संविधान चलाउने, तिमीहरूको स्वार्थको लागि संविधान संशोधन गर्ने को हो र तिमीहरू? त्यो एजेन्डा पहिला जनतामा लिएर जाऊ, हामी यो यो विषयमा यसरी संशोधन गर्दैछौँ भन, अनि जनताबाट तिमीहरू अनुमोदित भएर आयो भनेदेखि ठिकै छ, होइन भने तिमीहरू संविधान संशोधनको कुरा गर्न पाउँदैनौ। मेरो चाहिँ सुझाव यो हो। अब कर्ता त उनीहरू हुन्, हाम्रो त खालि एउटा छटपटाहट मात्रै हुन्छ। राय कसले मान्छ यो देशमा? किनभने सर्वज्ञता नजान्ने कोही छैन यो देशमा। एउटा सुरेन्द्र केसी बाहेक त जम्मै जान्ने, भरत जङ्गम त सबैभन्दा जान्ने। जहाँ यो हालत हुन्छ नेपालको इतिहासै सबैभन्दा बढी जान्ने भरत जङ्गम, के बाँकी रहन्छ त यहाँ अब? तर यदि नजान्ने मान्छेको पनि राय सुन्छौ तिमीहरू भने संविधान संशोधनको बाटो नजाऊ केटा हो, तिमीहरू घानमा पर्छौ। अब कर्ता उनीहरू हुन्, के गर्छन् त्यो चाहिँ उनीहरूको तजबिज हो, हामीले भनेर हुँदैन।
डाक्टर साहब, रवि लामिछानेको हकमा मलाई सोध्न मन लागेको एउटा प्रश्न अलिक खड्कियो। उनको के होला राजनीतिक भविष्य सकिएको हो? उनलाई त राज्य व्यवस्था समितिबाट पनि निलम्बित गरिएको छ। सभापति रामहरि खतिवड़ाले त निर्णय सुनाउनु भएको छ हिजो। अब यता कार्यवाहक सभापतिमा राजसभाभित्र डिपी अर्याल, सांसद पद पनि निलम्बन, अब सम्पत्ति शुद्धिकरणसम्म विषय पुगेको छ। डाक्टर साहबले के देख्नु भएको छ, अनुमान के गर्नुभएको छ? उनी त्यो सहकारी प्रकरणबाट दोषमुक्त भएर आएर फेरि 84मा राजसभा राम्रो हुन्छ कि अब रवि लामिछाने एउटा व्यक्तिको चाहिँ जीवन चाहिँ राजनीतिक भविष्य सकियो?
ये तो साला होना ही था मेरो विचारमा, किनभने आत्मघाती बाटो थियो रवि लामिछानेको। भरत जङ्गमभन्दा पनि जान्ने रवि लामिछाने, कसैको कुरा नसुन्ने, कोहीसँग फोनमा कुरा नगर्ने, यो जुन एटिच्युड थियो नि रवि लामिछानेको, त्यसपछि हुने चाहिँ यही नै थियो। मेरो विचारमा उनको सर्वस्व नै हुन्छ। तर थर्ड वर्ल्ड कन्ट्रीमा कहिलेकाहीँ कस्तो हुन्छ भने राजनीतिले कल्पना नगरेको चिज गराइदिन्छ क्या।
हजुर।
जस्तो केजरीवालको चाहिँ राजनीतिक भविष्य सिद्धियो भन्ने खालको कुरा गर्थे त्यहाँ, फेरि नरेन्द्र मोदीको सरकार जाने र केजरीवाल उप प्रधानमन्त्री हुने भन्ने हल्ला म सुन्दै थिएँ। अब त्यो भयो भने रवि लामिछानेको के हुन्छ, होइन भने उनको र इमरान खानको नियति एउटै हुन्छ, उनको र इमरान खानको स्टाइल एउटै थियो, उनीहरूले उठाएका एजेन्डाहरूमा पनि ठुलो सादृश्यता थियो। तर इमरान खानभन्दा चाहिँ रङ एटिच्युडका मान्छे रवि लामिछाने भन्ने मलाई लाग्थ्यो। यदि त्यो कुरा हो भनेदेखि रवि लामिछानेको राजनीतिक भविष्य अप्ठ्यारोमै पर्छ। अब त्यसले रासोपालाई कति असर गर्छ, उनीहरूले चाहिँ योजनाबद्ध मौरीको रानी अपहरण गर्ने शैलीमा रासोपाको रानी अपहरण गरिदिने घृष्टता योजना अन्तर्गत यो घृष्टता गरेका हुन्। तर यसको जिम्मेवारी राजनीतिक दलमा जाँदैन, यसको जिम्मेवारी रवि लामिछानेमाथि आफै जान्छ, किनभने उनको एटिच्युड गलत थियो, उनका ब्याक ट्र्याकहरू गलत थिए। त्यत्रो ब्याक ट्र्याक नागरिकतै त्यागेर चाहिँ बिना नागरिकता डबल पासपोर्ट लिएर हिँड्ने सानो घृष्टता हो त्यो। त्यस्तो पनि मान्छेले गर्न सकिन्छ।
तर सांसद पद निलम्बन विरुद्ध राजसभा अदालतमा जाने भनिराखेको छ। संसदीय दलको नयाँ नेता तत्काल नखोज्ने भन्ने पनि राजसभाको निर्णय भइराखेको छ। डाक्टर साहब,
अझ अघिका हामीले गल्तीका कुराहरू गऱ्यौँ, त्यसमा अझ उसले अर्को गल्ती गर्दैछ। अदालतमा गयो भने के न्याय पाउँछ त उसले? यो अदालतले कसैलाई न्याय दिन्छ त?
त्यही त रवि निलम्बन विरुद्ध राजसभा अदालतमा जाने तयारीमा छ फेरि।
बस ठिक छ, जान पाए त उसले। लोकतान्त्रिक अधिकारमा अदालतको ढोका ढकढकाउन पाइयो। अघि मैले भनेको चाहिँ के थियो भने कहिलेकाहीँ अप्रत्याशित रूपमा अदालतले, जस्तो मलेसियाको कुरा, मलेसियामा जो अहिले प्रधानमन्त्री छन् उनलाई त 12 वर्षको सजाय थियो, 4-5 वर्षमै उनी छुटे, अहिले प्रधानमन्त्री छन्। अब इमरान खान जेलमै छन्। भोलि अप्रत्याशित खालको राजनीतिक स्थिति पैदा भयो भनेदेखि निस्किन सक्छन्। जस्तो बङ्गलादेशको तपाईँ कुरा देखिरहनुपर्छ, शेख हसिनालाई चाहिँ अपराधी सुपुर्दकी सन्धि गरेर इन्डियाबाट बङ्गलादेश लैजाने भन्ने कुरा भइरहेछ अहिले। सबै शेख हसिनाको परिवारमाथि चाहिँ भ्रष्टाचारको आशंका गरिएको छ। अब यो त राजनीति, त्यसै कारण मैले भने राजनीतिमा प्रतिशोध राम्रो हुँदैन है, यसले ठिक ठाउँमा पुर्याउँदैन। मैले सुरुदेखि भन्न खोजेको कुरा, जस्तो रवि लामिछानेले त्यो कैलाश सिरोहीलाई किन थुन्नु पर्थ्यो ल भन्नु त, त्यो त प्रतिशोधपूर्ण थियो नि त। किन बाह्र भाइसँग उनको चाहिँ वैमनस्यता थियो। राजकाजमा गएर पनि जस्तो अहिले रमेश लेखकको भनौँ न, कति सौम्य तरिकाले उनले गृह चलाइरहेको, यहाँका मान्छेले हुँदै भएन, गृह आजै फेर्नुपर्छ, गगन थापा ल्याउनुपर्छ भन्थे यहाँका कमैयाहरू। रमेश लेखकको एउटै दोष थियो, उनी संयम थिए। शेरबहादुर देउपा पनि संयम छन् नि त, केपी ओली असंयम भएको हुनाले बदनाम छन् उनी। त्यस कारणले राजकीय अधिकार प्रयोग गर्दाखेरि चाहिँ जिम्मेवारीपूर्ण र विवेकपूर्ण, विवेकशील हुनु जरुरी छ क्या सञ्चालकहरूले। यो गुमाएको थियो रवि लामिछानेले र ये तो होना ही था साला, मैले भनेको त्यो हो। जहीँ पनि किन हात हाल्नु पऱ्यो ल भन्नु त, उसलाई पनि त बाह्र भाइ तिमीहरूलाई छोड्दिनँ, तिमीहरूले मलाई के गर्छौ इत्यादि, त्यो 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 कुर्ल्याइ एउटा सुहाउने कुरा थियो र त्यो। त्यसपछि सारा धुरिए खिच्चाको उर जस्तो उनलाई चाहिँ ख्याङ ख्याङ गरेर त्यहाँ पुर्याएका हुन्। त्यस कारण मैले यो प्रतिशोध हो भनेर भनिदिएको हुँ। अब यी अमेरिकावासीहरू त रवि लामिछानेलाई बोकेको देख्दा छन्। मैले त उसलाई पनि भोलि जस्तो एउटा टङ्क दाहाल भन्ने केटो छ नि त त्यहाँ, त्यसलाई पनि रेड कर्नर नोटिस गरेर ल्याउने ए भन्छन्।
हो, लिएर आउने भन्ने कुरा छ।
अमेरिकैमा पनि त छोड्दैनौँ भने जस्तो कुरा गर्छन् यहाँका नेपालीहरू त। यिनीहरूको त एटिच्युड यस्तो न हो।
त्यसकारण मैले टङ्क दाललाई पनि भनेको, भाइ तिम्रो पनि शैली रवि लामिछानेको जस्तै छ है, बचेर काम गर। सजिलो छैन नेपालमा, धेरै नै अप्ठ्यारो छ। मलाई त नबोल्नु पर्यो डाक्टर साहब के हो कसो हो, रात दिन सारा गरिरहेको हुन्छ, मलाई यति संयम हुँदाखेरि त यो हाल्छन् भनेदेखि अनि यिनीहरूलाई छोड्छन् त। पुण्य गौतम त एउटा दृष्टान्त छ नि त, फिजिकल पनि आउँछन् यिनीहरू त। अनि यहाँ काम गर्न सजिलो छ। यसलाई मध्यनजर गरेर तपाईँले टेकल गर्नुभयो भने काहीँसम्म पुग्न पनि सक्नुहुन्छ, होइन भने सबै यात्राहरू अधुरा छन्, कुनै यात्रा सफल हुनेवाला छैन हाम्रो देशको।
हजुर। अब अर्को राज संस्थाको यात्राको कुरा छ। भारतमा सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला छ है डाक्टर साहब, हल्लाको रूपमा आइराखेको छ। हाम्रो देशको पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारतमै हुनुहुन्छ। परराष्ट्र मन्त्री भारत भ्रमण सकेर आउनुभयो, खैर कसैले भेट नभएर हो कि उहाँले नियमित स्वास्थ्य परीक्षण भनेर उहाँ स्वदेश फिर्ता हुनुभएको छ। प्रधानमन्त्रीजीको भारत भ्रमण पनि अन्यलमै छ। अब भावी परिदृश्य के देख्नु भएको छ डाक्टर साहब?
अब यो चाहिँ एकदम मलाई हिजो एउटा काङ्ग्रेसको उच्च नेतासँग भेट भएको थियो, ऊ पनि त्यहाँ चाहिँ आर्जु राणालाई धुँदै थियो। वास्तवमा आर्जु राणा त पाठेघर देखाउन जानुभएको, डाक्टर साहब तपाईँलाई थाहा रहन्छ हो कि भन्ने मैले चुप्प लागेँ ती। त्यसकारण वास्तवमा आर्जु देउपाको जुन हुर्मत चाहिँ दिल्लीमा भयो त्यो नेपालीहरूले चलाएको हल्ला जस्तो लाग्थ्यो क्या मलाई। अहिले मात्रै ठिक ठाउँमा आयो, उनी चाहिँ फलोअपमा गएकी हुन्। वास्तवमा त्यति पनि थाहा हुँदैन मान्छेलाई जो देशको परराष्ट्र मन्त्री चाहिँ ठिक छ उनी स्वास्नीको आधारमा परराष्ट्र मन्त्री भयो नि छोडिदिउँ, तर परराष्ट्र मन्त्री त हुन् नि त। अनि भारतको प्रधानमन्त्री पनि कुवेतमा, परराष्ट्र मन्त्री पनि कुवेतमा, अनि उनीहरूलाई भेट्न नेपालको परराष्ट्र मन्त्री गयो भनेर यहाँका कमैयाहरूले हुइया चलाइदिए। वास्तवमा मलाई पनि लागेको के भने आर्जु देउबा ट्रिटमेन्टमा अनुगमनमा गएके, फलोअपमा गएकी हुन्। बाँकी चाहिँ हामीले मनोगणन कुरा गरेका हौँ। जहाँसम्म भारतको सत्ता परिवर्तन र राजाको कुरा छ, मेरो चाहिँ राजाप्रतिको भनाइ के भने तिमीलाई भारतले बनाइदियो राजा भने पनि त्यो राजा नेपालीलाई स्वीकार्य हुँदैन। तिमीलाई राजा बनाउने कि नबनाउने भन्ने हामीले हो। एउटा राजभक्त नै होला, उसले मलाई चाहिँ झम्टिराखेको थियो त्यहाँ, मेरो यही प्रतिक्रियाले जस्तो लाग्छ। म अहिले पनि भन्छु, भुटानले इन्डियाले नेपालको राजा बनाउने हो र भने हामी चाहिँ राजालाई चाहिँ दुत्कार्ने, भुटानको राजा यहाँ आयो भनेदेखि जय जयकार गर्ने भनेपछि हाम्रो काहीँ न काहीँ त डिएनएमा समस्या रहेछ नि त। आफ्नो राजालाई कसरी हेर्ने, जुन राजाले यो देश बनायो यसका निर्मातालाई कसरी हेर्ने, त्यति त गोर्खाले शिक्षा लिएको छैन भने अनि यस्ताबाट अहिले नै राजतन्त्रको व्यवस्थापन सम्भव हुन्छ? कमल थापाले त भनेकै थिएन जब पार्टीको अध्यक्षमा हारे हत्याकाण्डमा राजा वीरेन्द्रमाथि केरकार गर्नुपर्छ भनेर। ल हेर त, कमल थापा भन्ने व्यक्ति माइनस राजदरबार एउटा खरदार पनि हुने मान्छे हुन् त, सबै कुरा त राजदरबारले गर्, त्यो मान्छे त त्यस्तो निस्क्यो। सूर्यबहादुरको त तपाईँ नाम सुनि नै रहनुहुन्छ, सबभन्दा ठुलो गणतन्त्रवादी सूर्यबहादुर थापा, सूर्यबहादुर थापाको छोरो सबभन्दा ठुलो लोकतन्त्रवादी। यस्ता मान्छे लिएर राजा हिँडेको हुनाले नै राजाको त्यो नियति भएको। त्यसकारण मैले राजालाई भेट्दाखेरि भनेको थिएँ, सरकार गलत टिम भयो, त्यसपछि यो कुरा आएको छ, अहिले नै ठिक छ है भनेर मैले त्यहाँ पनि भनेको थिएँ। अझ मैले भेखबहादुरको त नामै लिन पाइनँ, अमेरिकादेखि बोलाएर लिएर आएर 25 वर्षमा सचिव बनाइदिए।
हजुर,
उनको विचारमा सबभन्दा ठुलो समस्या राजा नै हो। यस्ता मान्छेलाई उनीहरूले राजभक्त भने। यी त अवसरवादीहरू थिए, पद र प्रथा स्वार्थको लागि चाहिँ सरकार सरकार भन्थे, तर त्यो उनीहरूले आफूलाई व्यवस्थापन गर्नको लागि देखाएको ओठे भक्ति मात्रै थियो। नेपालमा राज संस्थावादी भनेको बीपी कोइराला, प्रकाश कोइराला, मनिषा कोइराला, विपिन कोइराला, कुलबहादुर गुरुङ, यति मात्रै हुन्, कृष्णप्रसाद भट्टराई, बाँकी सबै गफ हो।
राज संस्था आउँछ कि नआउला अब त्यसो भए नेपालमा?
त्यसलाई मैले विषयवस्तु ठानेको छैन। आयो भने त्यसलाई कसरी थाम्ने, आयो भनेदेखि निश्चित प्रक्रियाबाट मात्रै ल्याउने कुरालाई मैले कन्सिडरेसनमा लिएको छु। आउने कुरालाई त मैले विषयवस्तु नै ठानेको छैन। मैले लेख्दा राज संस्था नेपालमा आउँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।